प्रधानमन्त्री केपी शर्मा ओलीसहित नयाँ सरकारका मन्त्रीहरूले शपथ लिएको केही घण्टा पनि नबित्दै चिनिया राजदूत छनसङले प्रधानमन्त्री ओलीलाई भेटेर शुभकामना दिनुभयो। त्यसको भोलिपल्ट भारतका राजदूत नवीन श्रीवास्तवले उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट्नुभयो। नेपालको कूटनीतिक आचारसंहिता 2077 को दफा 4 ले भन्छ, विदेशी पदाधिकारीसँग शिष्टाचार भेट, विदाई भेट, औपचारिक वार्ता वा बैठक गर्दा मन्त्रालय र विषयसँग सम्बन्धित मन्त्रालयलाई पूर्व जानकारी गराई त्यहाँका प्रतिनिधिलाई आमन्त्रण गर्नुपर्छ। तर भेटमा परराष्ट्र मन्त्रालयलाई जानकारी गराइएको थिएन र परराष्ट्रका प्रतिनिधिलाई आमन्त्रण पनि गरिएको थिएन। त्यसैले यी दुवै भेटमा कूटनीतिक आचारसंहिता पालना गरिएन। यी भेटमा जानकारी दिइएको थियो कि थिएन भन्नेबारे परराष्ट्रका अधिकारी नै स्पष्ट छैनन्। कूटनीतिक आचारसंहितामा प्रधानमन्त्री तथा मन्त्रीहरूले मात्रै नभई अन्य जनप्रतिनिधिले समेत औपचारिक भेटघाट गर्दा परराष्ट्रका अधिकारीको उपस्थितिलाई अनिवार्य भनेको छ। भेटमा भएका कुराकानी र समझदारीलाई परराष्ट्रले आफ्नो नोटिसमा राख्नकै लागि पनि सहभागी गराउनु पर्ने आचारसंहितामा उल्लेख छ।
भेट्दाखेरि एउटा परराष्ट्र मन्त्रालयलाई चाहिँ एउटा च्यानलको रूपमा प्रयोग गर्यो भनेदेखि कुन मन्त्रीसँग अथवा प्रधानमन्त्रीसँग कुन देशको कूटनीतिज्ञको भेट भइराखेको छ, त्यसमा भएको छलफल के भयो, त्यो एउटा पारदर्शिताको कुरा पनि हो, सुशासनको कुरा पनि हो। र त्योभन्दा महत्त्वपूर्ण के भने इन्स्टिट्युसनल मेमोरी भन्छौँ नि हामीले, संस्थागत रूपमा रहेको स्मृति त जरुरी हुन्छ नि त। अब आज एकजना परराष्ट्र मन्त्री हुनुहुन्छ अथवा परराष्ट्र मन्त्रालयमा सचिव कोही हुनुहुन्छ, उहाँहरू सधैँभरि त्यहाँ रहिरहनुहुन्न। अर्को मान्छे आउँदाखेरि यो देशको कूटनीतिज्ञसँग यस्तो खालको छलफल भएको थियो र यो निर्णय भएको थियो भन्ने कुरा त थाहा पाउनु पर्यो नि त, त्यसको लागि पनि जरुरी छ।
कूटनीतिक आचारसंहिता उल्लङ्घन बढ्न थालेपछि गत चैत 30 गते परराष्ट्रले अन्य मन्त्रालय तथा निकायलाई पत्र लेख्दै आचारसंहितामा कडाई गर्न निर्देशन दिएको थियो। तर यसप्रति न राजनीतिक नेतृत्व गम्भीर छन् न निकायहरू नै। छिमेकीका साथै शक्तिराष्ट्रका कूटनैतिक अधिकारीहरूबीच समदूरीको सम्बन्ध राख्न नेपाली राजनीतिज्ञ चुक्दा पनि विदेशी कूटनीतिज्ञहरूले आचारसंहिता मिच्ने प्रवृत्तिलाई प्रश्रय मिलेको कूटनीतिज्ञहरूको धारणा छ। आफ्ना स्वार्थ मिल्दा विदेशी कूटनीतिज्ञलाई अनावश्यक पहुँच दिने जस्तो प्रवृत्तिले कूटनीतिक आचारसंहिताको बेवास्ता भएको देखिन्छ।
कसैले पनि सपार्न सकेन। नारायण काजी श्रेष्ठ पहिलोको पल्ट उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री हुँदा यो होइन, तपाईँले भनेको कुरा अघिको लागू हुनु पर्यो, परराष्ट्र मन्त्रालयलाई पनि साक्षी राख्नु पर्यो, भेटघाटको कार्यक्रम हुँदैन, कहिले पनि हुँदैन।
अर्कोतर्फ छिमेकी देश भारत र चीनबीच तीव्र रूपमा भूराजनीतिक प्रतिस्पर्धा छ। यस हिसाबले दुवै मुलुकसँग सन्तुलित कूटनीतिक तथा पारस्परिक सम्बन्ध कायम गर्नुपर्ने चुनौती नेपाललाई छ। त्यसमाथि रणनीतिक रूपमा महत्त्वपूर्ण मानिएका अमेरिका, बेलायत जस्ता मुलुकको समेत नेपालमा चासो छ। तर तिनै मुलुकमा नै पठाइएका राजदूत सरकार फेरिए पछि फिर्ता बोलाइने र लामो समय नियुक्त नहुने प्रवृत्ति दोहोरिने गरेको छ। त्यसैले राजनीतिक नियुक्त गरिने राजदूत पनि सक्षम हुनुपर्छ भने राजनीतिक दलका कार्यकर्ता भन्दा व्यावसायिक क्षमता भएका र परिपक्व व्यक्तिलाई पठाउनु पर्ने कूटनीतिज्ञका जानकारहरूको भनाइ छ।
किनभने आफ्नो मान्छेलाई पठाइरहनुपर्छ र आफ्नो कार्यकर्तालाई पठाउनुपर्छ, दबाब परिरहन्छ। त्यो पदको मर्यादा भन्दा पनि यहाँ थामथुम पार्ने, कसलाई पठाउने, उसलाई कसैलाई चाहिँ अब्लाइज गर्ने दिने भन्ने कुरा बढी छ। कहिले पनि सप्रिएन अहिलेसम्म। अब चाहिँ होला 46 सालपछि त होला भन्दा भन्दा सब बिग्रिँदै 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 गएर अहिले आएर अब पार्टीकै मान्छे चाहिने, फलानुको पठाउनु चाहिने। अब त्यही मान्छे चाहिँ हिजो चाहिँ ओलीको थिए, अब अहिले ओली अब काङ्ग्रेसको थिए, अहिले काङ्ग्रेस र ओली मिलेको छैन, ती कसका मान्छे हुने अब?
एकदमै अपरिपक्व तरिकाले राजदूतहरूलाई फिर्ता बोलाइने चलन छ हाम्रोमा, यो गलत हो, यस्तो गर्नु हुँदैन। पठाउँदैखेरि ध्यान दिउँ, पठाउँदैखेरि एउटा रिगरस प्रोसेस फलो गरेर एकदमै देशको लागि एकदमै राम्रो मान्छे, हाम्रो मान्छे भन्दा पनि महत्त्वपूर्ण राम्रो मान्छे भन्छु मैले, एउटा मापदण्ड अनुसार त्यो राम्रो मान्छेलाई पठाउँ र त्यो मान्छेमा यति विश्वास गर्नु पर्यो कि सरकारको परिवर्तन हुँदाखेरि पनि परिवर्तित सरकारको नेतृत्वले जे दिशा दिन्छ त्यो दिशा अनुसार त्यो राजदूतले काम गर्छ।
नयाँ सरकार गठन भइरहँदा राजनीतिक स्थायित्व कायम गरी छिमेकी मुलुक तथा विश्व मञ्चमा सन्देश दिने उद्देश्य समेत रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको तर्क छ। तर कूटनीतिक आचारसंहिताको पालनामा सरकार सुरुमै चिप्लिएको छ। अर्कोतर्फ राजदूत नियुक्ति र फिर्तामा संवेदनशील नहुँदा देशकै कूटनीतिक अपरिपक्वता प्रदर्शन भइरहेको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुवेन्द्र श्रेष्ठको रिपोर्ट।